सबैलाई नमस्कार। आज हामीले रोजगार सहायक परीक्षाका महत्त्वपूर्ण प्रश्नहरू भाग 2 लिएर आएका छौँ। भाग 1 हेर्नुभएको छैन भने अनिवार्य हेर्नुहोला। हामी प्रश्नतर्फ लाग्छौँ। आज हामीले नेपालको संविधानको भाग 5 मौलिक हक सम्बन्धी व्यवस्था र नेपालको संविधानको अनुसूची 5, 6, 7, 8, 9 सँग सम्बन्धित प्रश्न लिएर आएका छौँ। अनिवार्य हेर्नुहोला। भाग 3 पनि हामी चाँडै निकाल्छौँ, त्यसकारणले च्यानललाई बेलैमा सब्सक्राइब गरी नोटिफिकेसन पाउनुहोला, जसले गर्दा तपाईले समयमा नै भाग 3 हेर्न मौका पाउनुहुनेछ र भिडियो अनिवार्य लाइक गरिदिनु होला। अब हामी प्रश्नतर्फ लाग्दैछौँ। प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ? अप्सन भाग 3, ख भाग 6, भाग 7, भाग 8। यसको सही उत्तर रहेको छ अप्सन क मा भाग 3 मा रहेको छ मौलिक हक सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 2 मा जाउँ हामी। स्वतन्त्रताको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यी हकहरू अत्याधिक महत्त्वपूर्ण छन्, लोकसेवामा पनि प्रश्नहरू आइरहेको छन् यसमा। धारा 19, धारा 18, 17, 16 स्वतन्त्रताको हक याद गर्नुहोला। सही उत्तर रहेको छ उत्तर ग, अर्थात् धारा 17 मा स्वतन्त्रताको हक। अब हामी लागौँ प्रश्न नम्बर 3 मा। संविधान अनुसार नागरिकलाई प्राप्त हुने स्वतन्त्रताहरू तलका मध्ये कुन कुन हुन्? कमा सङ्घ संस्था खोल्ने स्वतन्त्रता, खमा विचार अभिव्यक्तिको स्वतन्त्रता, गमा क र ख दुवै ठिक, घमा ख मात्र ठिक। सही उत्तर ग रहेको छ, दुवै अधिकार रहेको छ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता पनि छ र विचार अभिव्यक्तिको स्वतन्त्रता पनि रहेको छ। अब प्रश्न नम्बर 4 मा लागौँ हामी। समानताको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? समानताको हक कमा धारा 19, खमा धारा 18, गमा धारा 17, घमा धारा 16। सही उत्तर रहेको छ उत्तर ख, धारा 18 मा छ समानताको हक। यी अगाडिका हकहरू अत्याधिक महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 5, सञ्चारको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन धारा 19, 18, 17, 16। सही उत्तर रहेको छ उत्तर क, धारा 19 मा छ सञ्चारको हक। प्रश्न नम्बर 6, के कस्ता समाचार सम्प्रेषण गर्न पाइँदैन, छाप्न पाइँदैन? अदालतको अपहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, घ माथिका सबै। सही उत्तर छ माथिका सबै। यी सबै समाचारहरू छाप्न पाइँदैन। प्रश्न नम्बर 7, न्याय सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? न्याय सम्बन्धी हक अप्सन धारा 19, 18, 17, 20। सही उत्तर रहेको छ उत्तर घ, धारा 20। प्रश्न नम्बर 8, संविधान अनुसार कानुन व्यवसायी भन्नाले के बुझिन्छ? कानुन व्यवसायीलाई कसरी परिभाषित गरेको छ संविधानले? क कानुन बमोजिम कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्ति, ख कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्ति, ग कानुन बमोजिम अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्ति, घ कानुन बमोजिम वकालत गर्ने व्यक्ति। यसको सही उत्तर रहेको छ उत्तर ग, कानुन बमोजिम अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्ति। अब प्रश्न नम्बर 9 मा लागौँ हामी। संविधान बमोजिम पक्राउ परेको व्यक्तिलाई कति घण्टाभित्र बाटोको म्याद बाहेक मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था रहेको छ? अप्सन क 22 घण्टा, अप्सन ख 24 घण्टा, अप्सन ग 72 घण्टा, अप्सन घ 48 घण्टा। सही उत्तर रहेको छ अप्सन ख 24 घण्टा। संविधान अनुसार अपराध पीडितको हक भन्नाले के बुझिन्छ? अप्सन क मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक, ख सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक, ग पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक। अप्सन घमा क र ख ठिक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ, क र ख दुवै ठिक हो। अब हामी लाग्यौँ प्रश्न नम्बर 11 तर्फ। निवारक नजरबन्द विरुद्धको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन धारा 19, धारा 23, धारा 17, धारा 20। सही उत्तर रहेको छ धारा 23, अप्सन ख। प्रश्न नम्बर 12, छुवाछुत तथा भेदभाव विरुद्धको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? उत्तर रहेको छ उत्तर अप्सन ग रहेको छ धारा 24। प्रश्न नम्बर 13, संविधान अनुसार सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य कुन किसिमको अपराधको रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन्? अप्सन सामाजिक अपराध, ख सांस्कृतिक अपराध, ग राजनीतिक अपराध, घ धार्मिक अपराध। सही उत्तर अप्सन क सामाजिक अपराध। प्रश्न नम्बर 14, संविधान अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? चल सम्पत्ति, अचल सम्पत्ति, बौद्धिक सम्पत्ति, माथिका सबै। अप्सन घ रहेको छ उत्तर, सबै सम्पत्ति। प्रश्न नम्बर 15, सूचनाको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यो महत्त्वपूर्ण प्रश्न हो। अप्सन कमा धारा 28, धारा 27, 24, 26। यसको सही उत्तर रहेको छ अप्सन ख, धारा 27 मा सूचनाको हक। प्रश्न नम्बर 16, संविधान अनुसार नागरिकले के कस्ता सूचनाहरू प्राप्त गर्न सकिन्छ? अप्सन आफ्नो सरकारको, सार्वजनिक सरकारको सबै किसिमका सूचनाहरू, क र ख ठिक। यसको सही उत्तर रहेको छ अप्सन ग, आफ्नो सरकार र सार्वजनिक सरकारको सूचना प्राप्त गर्न सकिन्छ। अब प्रश्न नम्बर 17, गोपनीयताको हक अन्तर्गत के के पर्दछन्? अप्सन क व्यक्तिको जिउ, आवास र सम्पत्ति, गमा चरित्र, घमा माथिका सबै। गोपनीयताको हक अप्सन सही उत्तर अप्सन ग, माथिका सबै पर्दछन्। प्रश्न नम्बर 18, शोषण विरुद्धको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन क 28, खमा 27, गमा 29, धारा घमा धारा 31। शोषण विरुद्धको हक धारा 29 मा रहेको छ। प्रश्न नम्बर 19, शोषण विरुद्धको हक अन्तर्गत के के पर्दछन्? अप्सनमा कमा इच्छा विरुद्ध काममा लगाउन नपाइने, नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन नसक्ने, ग सबै ठिक, घमा क मात्र ठिक। अप्सन घ हो यसको सही उत्तर, क मात्र ठिक हो, इच्छा विरुद्ध काममा लगाउन नपाइने। अब लागौँ प्रश्न नम्बर 20 तर्फ, शिक्षा सम्बन्धी हक अन्तर्गत के के पर्दछन्? अप्सन क प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक, ग नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने, घ माथिका सबै। सही उत्तर रहेको छ उत्तर घ, माथिका सबै। अब लागौँ प्रश्न नम्बर 21 तर्फ, रोजगारीको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन क धारा 32, अप्सन ख धारा 33, अप्सन ग धारा 41 वा धारा 31। अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो रोजगारीको हक, किनभने हाम्रो रोजगार सहायकले गर्नुपर्ने काम पनि यही हक अन्तर्गत नै पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ उत्तर ख, धारा 33। प्रश्न नम्बर 22, संविधान अनुसार रोजगारीको हक अन्तर्गत के के पर्दछन्? अर्को महत्त्वपूर्ण प्रश्न हो यो पनि। नागरिकलाई रोजगारीको छनौट गर्न पाउने, शारीरिक वा बौद्धिक कार्य गर्ने, सामाजिक सुरक्षाको हक, घमा सबै ठिक। यसको सही उत्तर रहेको छ उत्तर क, नागरिकलाई रोजगारीको छनौट गर्न पाउने। प्रश्न नम्बर 23, श्रमको हक संविधानको कुन धारामा व्यवस्था गरेको छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। श्रमको हक, यसको अप्सन धारा 32, 33, 41, 34। सही उत्तर रहेको छ उत्तर घ, धारा 34। अब हामी प्रश्न नम्बर 24 मा लागौँ। संविधान अनुसार श्रमिक भन्नाले के बुझिन्छ? शारीरिक कार्य गर्ने कामदार, बौद्धिक कार्य गर्ने कामदार, क र ख दुवै ठिक, क र ख दुवै बेठिक, ग क र ख दुवै ठिक। यो पनि महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 24, यसको सही उत्तर रहेको छ उत्तर घ, शारीरिक कार्य गर्ने साथसाथै बौद्धिक कार्य गर्ने पनि श्रमिक। प्रश्न नम्बर 25, दलितको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ धारा ग, सरी अप्सन ग, धारा 40। प्रश्न नम्बर 26, क कसलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ? क आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति, ख लोकतन्त्रका योद्धा, ग द्वन्द्व पीडित र विस्थापित, ग माथिका सबै। सही उत्तर क रहेको छ, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति। प्रश्न नम्बर 27, संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा छन्? अप्सनहरू 3, 4, 5, 6। सही उत्तर 4वटा रहेका छन्, अप्सन ख। प्रश्न नम्बर 28, संविधान अनुसार नागरिकका कर्तव्यहरू के के हुन् भन्दाखेरि राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, कर तिर्नु, कर ठिक, द्वन्द्व पीडित र विस्थापितलाई सेवा गर्नु। यसको सही उत्तर रहेको छ उत्तर क, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। प्रश्न नम्बर 29, देश निकाला विरुद्धको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सनमा रहेका छन् धारा 44, 45, 46, 34। उत्तर अप्सन ख, धारा 45। प्रश्न नम्बर 30, संविधानको अनुसूची 9 मा के को व्यवस्था रहेको छ? अप्सन सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ख प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची, ग माथिका सबै। यो अनुसूची सम्बन्धी प्रश्नहरू महत्त्वपूर्ण भएकोले एकदम ध्यान दिएर हेर्नुहोला। यसको सही उत्तर रहेको छ उत्तर क, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा व्यवस्था गरिएको छ।
प्रश्न नम्बर 31, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र तलका कुन कुन पर्दछन्? क सहकारी, शिक्षा तथा खेलकुद र पत्रपत्रिका, ग स्वास्थ्य, घ माथिका सबै। माथिका सबै पर्दछन्। उत्तर घ। प्रश्न नम्बर 32, सुकुम्बासी व्यवस्थापन कसको अधिकार सूचीमा पर्दछ? क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची, घ सङ्घको अधिकार। सही उत्तर क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। प्रश्न नम्बर 33, सामाजिक सुरक्षा र गरिबी निवारण कसको अधिकारको सूचीमा पर्दछ? यो अत्याधिक महत्त्वपूर्ण प्रश्न हो रोजगार सहायकको लागि। क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची, घ सङ्घको अधिकार। अप्सन क रहेको छ, यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र पर्दछ। प्रश्न नम्बर 34, कृषि कसको अधिकारको सूचीमा पर्दछ? क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ख प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची, घ सङ्घको अधिकार। सही उत्तर रहेको छ उत्तर क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। प्रश्न नम्बर 35, अनुसूची 9 संविधानको कुन कुन धारासँग सम्बन्धित छ? धेरै धाराहरू छन्, त्यसमध्येमा नै यहाँ दिएका अप्सन मध्येमा कुन हो भन्ने अभिप्राय हो। क धारा 56, 57, 58, 59। सही उत्तर क धारा 56। प्रश्न नम्बर 36, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र कतिवटा अधिकार पर्दछन्? 12, 13, 14, 15। सही उत्तर 15 रहेको छ। प्रश्न नम्बर 37, स्थानीय तहको अधिकारको सूची संविधानको कति अनुसूचीमा छ? अनुसूची 8, 9, 7 वा माथिका सबै। उत्तर क रहेको छ अनुसूची 8। प्रश्न नम्बर 38, स्थानीय तहको अधिकारको सूचीभित्र तलका मध्ये कुन पर्दछन्? स्थानीय तहको अधिकार सूचीभित्र क नगर प्रहरी, एफएम सञ्चालन दुवै ठिक, घमा दुवै बेठिक। सही उत्तर ग दुवै ठिक, नगर प्रहरी, एफएम सञ्चालन दुवै पर्दछन्। प्रश्न नम्बर 39, स्थानीय तहको अधिकारको सूचीभित्र कतिवटा अधिकार पर्दछन्? यो पनि महत्त्वपूर्ण प्रश्न हो। अप्सन 20, 21, 22, 23। सही उत्तर रहेको छ ग 22। प्रश्न नम्बर 40, बेरोजगारको तथ्याङ्क सङ्कलन कसको अधिकार क्षेत्रभित्र पर्दछ? अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ख प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची, घ स्थानीय तहको अधिकार। यसको उत्तर रहेको छ ग स्थानीय तहको अधिकार। प्रश्न नम्बर 41, सङ्घ र प्रदेशको साझा अधिकारको सूचीभित्र कतिवटा अधिकारहरू पर्दछन्? अप्सन क 26, 25, 22, 23। सही उत्तर ख रहेको छ 25। प्रश्न नम्बर 42, रोजगारी र बेरोजगार सहायता कसको अधिकार क्षेत्रभित्र पर्दछ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, सङ्घ र प्रदेशको अधिकारको साझा सूची, स्थानीय तहको अधिकार। यसको सही उत्तर रहेको छ प्रश्न अप्सन ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची। प्रश्न नम्बर 43, सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र पर्दछ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, सङ्घ र प्रदेशको अधिकारको साझा सूची, स्थानीय तहको अधिकार। यसको सही उत्तर रहेको छ ग सङ्घ र प्रदेशको अधिकारको साझा सूची। प्रश्न नम्बर 44, श्रमिकका हक, अधिकार र विवाद सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? यो पनि महत्त्वपूर्ण प्रश्न हो, श्रम सम्बन्धी जोडिएको हुनाले। क सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग स्थानीय तहको अधिकार, घ सङ्घ र प्रदेशको अधिकारको साझा सूची। यसको सही उत्तर रहेको छ घ सङ्घ र प्रदेशको अधिकारको साझा सूची। प्रश्न नम्बर 45, प्रदेशको अधिकारको सूचीभित्र कतिवटा अधिकारहरू पर्दछन्? 21, 22, 23, 24। सही उत्तर रहेको छ 21। प्रश्न नम्बर 46, अनुसूची 5 केसँग सम्बन्धित छ? सङ्घको अधिकारको सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग स्थानीय तहको अधिकार, घ सङ्घ र प्रदेशको अधिकारको साझा सूची। सही उत्तर रहेको छ सङ्घको अधिकारको सूची, अप्सन क। प्रश्न नम्बर 47, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय कसको अधिकार क्षेत्रमा पर्दछ? सङ्घ, प्रदेश, स्थानीय तह, सबै। उत्तर क सङ्घको पर्दछ। प्रश्न नम्बर 48, सङ्घको अधिकारको सूचीभित्र कतिवटा अधिकारहरू पर्दछन्? 32, 33, 34, 35। सही उत्तर रहेको छ 35। प्रश्न नम्बर 49, अनुसूची 6 केसँग सम्बन्धित छ? सङ्घको अधिकारको सूची, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, ग स्थानीय तहको अधिकार, घ प्रदेशको अधिकारको सूची। सही उत्तर रहेको छ उत्तर घ प्रदेशको अधिकारको सूची।
आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, प्रदेशको अधिकारको सूचीभित्र कतिवटा अधिकारहरू पर्दछन्? 23, 24, 12, 21। सही उत्तर रहेको छ घ 21। यसरी हामीले भाग 2 समाप्त गरेका छौँ। अब हामी भाग 3 पनि छिटै नै ल्याउँछौँ। तपाईँहरूको परीक्षा अगाडि नै सम्पूर्ण भागहरू सबै सिलेबस हामी सम्पूर्ण समेट्ने प्रयास गर्छौँ। च्यानल बेलैमा सब्सक्राइब गरी नोटिफिकेसन पाउनुहोला र भिडियो पुरै हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, किनभने सबै प्रश्नहरू महत्त्वपूर्ण छन्, कुनै पनि नछुटाउनुहोला, लेखेर टिपेर राख्नुहोला र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनिवार्य गरिदिनु होला। धन्यवाद।